नमस्ते, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 13 नोभेम्बर 2025। रूपरेखा महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरेको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 6 नोभेम्बरमा माथिल्लो वायु चक्रवाती परिसञ्चरण बङ्गलादेश र छेउछाउको त्रिपुरा र दक्षिण आसाममा थियो र औसत समुद्री सतहबाट 1.5 किलोमिटर माथि फैलिएको थियो र 7 नोभेम्बरमा कम चिन्हित भएको थियो। 12 नोभेम्बरमा उत्तर पूर्वी आसाम र वरपरका क्षेत्रहरूमा समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कायम रह्यो।
30টা রাত আগে থেকে। মানে 12টার সময় চলে আসবে। এবার
13 November 2025 03 UTC surface chart.
ওটা আছে, ওটা হলে রাত 2:30টার মধ্যে হবে। এখন তো মনে হচ্ছে
13 November 2025 0 UTC upper air chart.
ওখান থেকে ডাইরেক্ট বসলে এখানে পৌঁছে যাবে। 10টার মধ্যে তো পৌঁছে যাবে।
13 November 2025 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण,
হ্যাঁ, এটাই লিখছে না
थाहा गरेको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोक, तादुङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 14 देखि 20 नोभेम्बर 2025 सम्म, दोस्रो सप्ताह 21 देखि 27 नोभेम्बर 2025 सम्म। पहिलो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान पनि सामान्य रहनेछ अनि न्यूनतम तापमान चाहिँ सामान्यभन्दा कम्ती रहनेछ। त्यसैगरी दोस्रो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान चाहिँ सामान्यभन्दा कम्ती रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। 6वटै जिल्लामा सातै दिन weather will be mainly dry छ। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी पनि सबै निलै छ। 6वटै जिल्लामा सातौं दिनसम्म नै कुनै पनि चेतावनी छैन। अर्को साप्ताहिक मौसम रिपोर्ट 20 नोभेम्बर 2025 मा जारी गरिनेछ।
হ্যাঁ, আমি বললাম তোর মানে মেহেন্দি।
हेर्नुभएकोमा धन्यवाद।